साथीहरू, यदि तपाई कुनै पनि बिमा कम्पनीका अभिकर्ता हुनुहुन्छ, तपाई वर्षौंदेखि नै समर्पित भावले बिमा क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ या तपाई अहिले हाल फिलहाल बिमा क्षेत्रमा प्रवेश गर्नु भएको छ, सम्पूर्ण अभिकर्ता साथीहरूको लागि आज एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। अभिकर्ता साथीहरू, तपाईहरूलाई थाहा छँदैछन् कि अभिकर्ताको एक रुपियाँ पनि मन्थली स्यालेरी हुँदैन। अभिकर्ताहरूले कमिसनको आधारमा मात्रै काम गर्नुहुन्छ र अभिकर्ताको हरेक कमिसनमा नेपाल सरकारलाई 15% कर बुझाउनै पर्छ। साथीहरू, बिमा लाउनुको लागि अभिकर्ताहरू टाढा टाढा जानुहुन्छ। आफ्नो साधन छ भने आफ्नो साधनको माध्यमबाट मार्केटिङ गर्नुहुन्छ। बाइक छ बाइक चलाएर जानुहुन्छ, गाडी छ गाडी लिएर जानुहुन्छ र बाइक या गाडीको जुन खर्च हुन्छ, तेल खर्च होस् या मेन्टेनेन्स खर्च होस्, मार्केटिङ गर्ने बेलामा जति पनि खर्च हुन्छ नि, ती सम्पूर्ण खर्चहरू अभिकर्ताहरूले आफ्नै खल्तीबाट बेहोर्ने गर्छन्। यदि कुनै अभिकर्ताको पासमा साधन छैन भने भाडाको गाडीमा भए पनि उहाँहरू भाडाको गाडीबाट पनि टाढा टाढा गएर बिमा लिएर आउनुहुन्छ। जब कुनै अभिकर्ताले बिमा लाउनुहुन्छ, बल्ल बिमा कम्पनीहरूले अभिकर्तालाई कमिसन दिने गर्छ। तर साथीहरू, यदि कुनै अभिकर्ताले काम गर्न सकेन, कुनै अभिकर्ताले बिमा लाउन सकेन, त्यो कन्डिसनमा कुनै पनि जीवन बिमा कम्पनीले एक रुपियाँ पनि कमिसन दिँदैन। साथीहरू, अभिकर्ता साथीहरू, के तपाईलाई थाहा छ कि नेपालमा जति पनि अभिकर्ताहरू हुनुहुन्छ, हरेक अभिकर्ताहरू शोषित हुनुहुन्छ। हरेक अभिकर्तामाथि नेपाल बिमा प्राधिकरण र बिमा कम्पनीको मेलोमितोमा शोषण भइरहेछन्। थाहा छ? अलिकति पनि महसुस भइरहेछ? म बताउने छु। साथीहरू, अन्य देशमा के हुन्छ? अन्य देशमा त्यहाँका बिमितहरूले जति वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ, जति वर्षसम्म उहाँहरूले आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ, त्यति वर्षसम्मको कमिसन त्यहाँका बिमा कम्पनीले अभिकर्तालाई दिने गर्छ। यदि त्यहाँका बिमितले 20 वर्ष या 25 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ र 20 वर्ष 25 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ भने त्यहाँका अभिकर्ताहरूले 20 वर्षसम्म या 25 वर्षसम्म कमिसन पाउने गर्छ। तर साथीहरू, दुर्भाग्य दुःखदको कुरा के छ कि नेपालमा यस्तो छैन। नेपालमा यदि कुनै मानिसले 15 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ र त्यो बिमितले 15 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरे पनि नेपालका अभिकर्ताहरूले कमिसन पाउनेछ एक मात्र 10 वर्षको लागि। बाँकी रहेका 5 वर्ष कमिसनको हिसाब किताबै छैन। यदि कुनै बिमितले 20 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ र त्यो बिमितले 20 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ भने अभिकर्ताले कमिसन पाउने हो 10 वर्षको लागि र त्यसपछि 10 वर्षको कमिसनको हिसाब किताबै छैन। बिमा प्राधिकरण र बिमा कम्पनीको मेलोमितोमा साठगाँठमा अभिकर्ताहरूको कमिसन रोक्का गरिएका छन्। अभिकर्ताहरूको कमिसन किन रोक्का गरेका छन् अहिलेसम्म अभिकर्ताले बुझ्न सकिरहेका छैन। साथीहरू, के तपाईलाई थाहा छ अभिकर्ताहरूको कमिसन कति रोक्का गरेका छन्? रहेका जुन बाँकी रहेका कमिसन छ नि, त्यो जम्मा 4% हुन्छ। ट्याक्स कटारे नेपाल सरकारलाई 15% ट्याक्स कटारे लगभग 4% हुँदो रहेछन्। त्यो 4% कमिसन पनि बिमा प्राधिकरण र बिमा कम्पनीले दिनै नसक्ने कस्तो मानसिकता होला, कस्तो सोच होला, जबकि बिमितले प्रिमियम रकम तिरेका छन्। यदि बिमितले प्रिमियम रकम नतिरेका हुन्थ्यो भने बल्ल भन्ने मिल्थ्यो कि बिमितले प्रिमियम रकमै तिरेका छैनन्, कमिसन कहाँबाट दिने? बिमितले प्रिमियम रकम तिर्नुहुन्छ र त्यो 4% कमिसन पनि दिने नसक्ने। अब तपाईहरू आफै विचार गरिहेर्नुहोस् कि नेपालमा अभिकर्तामाथि यो शोषण हो कि होइन। यसैलाई भनिन्छ कमिसन घोटाला। यही हो कमिसनमाथि भ्रष्टाचार, अर्थात् बिमा क्षेत्रमा पनि भ्रष्टाचार प्रवेश गरिसकेका छन्।
साथीहरू, तपाई समर्पित भएर इमान्दारिताको साथ बिमा क्षेत्रमा काम गरिराख्नु भएको छ। टाढा टाढा जानुहुन्छ, बिमा लिएर आउनुहुन्छ, दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, गर्मी होस्, जाडो होस्, बर्खा होस्, हरेक मौसममा तपाईहरू मेहनत गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, बल्ल बिमा लिएर आउनुहुन्छ। र अभिकर्ताको मेहनतको कारणले बिमा कम्पनीलाई करोडौँ अर्बौँ फाइदा भइरहेछ, साथसाथमा नेपाल सरकारलाई पनि करोडौँ राजस्व प्राप्त भइरहेछन् अभिकर्ताको कारणले। तर साथीहरू, एकछिनको लागि तपाई विचार गर्नुहोस्, तपाई बिमा क्षेत्रमा काम गरिराख्नु भएको छ, अकस्मात बिमा प्राधिकरण र बिमा कम्पनीको मेलोमितोमा तपाईलाई एउटा नोटिस आयो भने, हरेक अभिकर्तालाई एउटा नोटिस आयो भने र त्यो नोटिसमा लेखेका छन् अबदेखि नेक्स्ट मन्थबाट अभिकर्ताहरूले पहिलो वर्ष र दोस्रो वर्षको कमिसन कम पाउनेछ, अर्थात् कमिसन घटेर आउनेछ। पहिला पहिला जुन कमिसन अभिकर्ताहरूले पाउनुहुन्थ्यो अब त्यो कमिसन पाउने छैन, पहिलो वर्ष र दोस्रो वर्षको कमिसन। जब यो नोटिस आउँछ नि, त्यो बेला तपाईहरूलाई कस्तो महसुस होला? अभिकर्ताको कारण बिमा कम्पनी र नेपाल सरकारलाई करोडौँ फाइदा भइरहेछन्। आज त्यही अभिकर्तामाथि जब यस्तो नोटिस आउँछ कि तपाईहरूको कमिसन घटेर आउँछ भने राम्रो लाग्छ साथीहरू? यो सूचना सुन्ने बित्तिकै नै खुसी लाग्छन्, आगो बल्छन्, आगो, जिउ तातिछन्, रिस उठ्छन् एकदम। दुःख हामी गर्ने, मेहनत हामी गर्ने, फाइदा बिमा कम्पनी र नेपाल सरकारले लिने र उल्टै हामी माथि पनि कुठाराघात गर्ने, कस्तो रिस उठ्छन् साथीहरू। र सेम यस्तै घटना आजभन्दा केही वर्ष अगाडि जब बिमा समितिले यो निर्णय लिने प्रयास गरेका थिए, अहिले त बिमा प्राधिकरण छ, तर त्यो बेला बिमा समिति थियो। केही वर्ष अगाडि बिमा समितिले पनि यही काम गर्ने प्रयास गरेका थिए, अभिकर्ताको कमिसन घटाउने काम प्रयास गरेका थिए। तर साथीहरू, त्यो बेला हरेक बिमा कम्पनीका अभिकर्ताहरू एकजुट भएर बिमा समितिको यो निर्णयलाई विरोध गर्नुभएको थियो। परिणामस्वरूप बिमा समितिलाई पछि हट्नु पर्यो, आफ्नो निर्णयलाई फिर्ता लिनु पर्यो। र आज सेम त्यही काम भयो भने बिमा प्राधिकरण र बिमा कम्पनीको मिलोमितोमा यदि फेरि अभिकर्ता कमिसन घटाउने प्रयास भयो भने अब के गर्नुहुन्छ साथीहरू? चुप्प लागेर बस्नुहुन्छ कि यसको जोरदार विरोध गर्नुहुन्छ, या जति कमिसन दिए पनि काम गरिहाल्छु? यदि यस्तो भावना छ भने यस्ता अभिकर्तालाई टाढैबाट नमस्कार छ, जति कमिसन दिन्छ म काम गर्छु, नमस्कार छ। तर यदि तपाईभित्र अलिकति पनि स्वाभिमान छ भने त तपाई यो निर्णयको विरोध गर्नुहुन्छ। साथीहरू, आज यो भिडियोको माध्यमबाट म समस्त बिमा कम्पनीका अभिकर्ताहरूलाई एउटा एकदमै महत्त्वपूर्ण जानकारी के दिन चाहिरहेको छु कि अभिकर्तामाथि केही गलत निर्णय आयो भने अभिकर्ताले रिस उठ्छन्, विरोध गर्नुहुन्छ। तर अभिकर्ता साथीहरू, के तपाईलाई थाहा छ कि जुन मानिसले तपाईको माध्यमबाट आफ्नो र आफ्नो सम्पूर्ण परिवारको जीवन बिमा गराउनु भएको छ या तपाई कसैको पनि बिमा गराउनुहुन्छ नि र तपाईको माध्यमबाट जसले जीवन बिमा गराइसक्नु भएको छ ती सम्पूर्ण बीमित महानुभावहरूले जब बिमा कम्पनीमा गएर आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ नि, बल्ल बिमा कम्पनीले अभिकर्ताको खातामा कमिसन पठाउने गर्छ।
यदि बीमितले प्रिमियम रकम तिरेन भने त त्यो कन्डिसनमा कुनै पनि जीवन बिमा कम्पनीले 1 रुपियाँ पनि कमिसन दिने छैन। त जबसम्म बीमितले प्रिमियम रकम तिर्नुहुन्छ 10 वर्ष भए पनि त तबसम्म अभिकर्ताले 10 वर्षसम्म पनि अभिकर्ताले कमिसन पाउने गर्छ। तर अभिकर्ता साथीहरू, के तपाईलाई अलिकति पनि यसबारेमा जानकारी छ, महसुस भइरहेछ कि तपाईको बीमितमाथि बिमा कम्पनीहरूले कुठाराघात गरिरहेछन्, विश्वासघात गरिरहेछन् हरेक बिमा कम्पनीका बीमितमाथि, जुन बीमितको कारण अभिकर्ताको घर परिवार चलिरहेछन्, आज त्यही बीमितमाथि बिमा कम्पनीहरूले विश्वासघात गरिसकेका छन्। र यसको प्रमाणित ज्वलन्त उदाहरण दिएर अब तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। अभिकर्ता साथीहरू, तपाईहरूलाई यो जानकारी अवश्य होला कि अहिले हरेक जीवन बिमा कम्पनीले आफ्नो बोनस दर घटाइसकेका छन्। अहिले 2024 साल रनिङमा छ र 4 वर्ष भइसक्यो हरेक बिमा कम्पनीको बोनस दर डाउन भइसकेका छन्। र 4 वर्ष पहिला बिमा कम्पनीहरूको मिनिमम बोनस दर 15 वर्षीय अवधिको लागि 65 रुपियाँ हुने गर्थ्यो, 66 रुपियाँ हुने गर्थ्यो प्रति हजारमा, 67 रुपियाँ पनि थियो प्रति हजार बोनस दर 15 वर्षीय अवधिमा। साथीहरू, यदि कुनै मानिसले 50 लाखको जीवन बिमा गराउनुहुन्छ र त्यो जीवन बिमा कम्पनीमा प्रति हजार 66 रुपियाँ बोनस दर छ भने र त्यही 66 रुपियाँ प्रति हजार बोनस दरको हिसाबले 15 वर्षसम्म त्यही बोनस दर रहिरह्यो भने थाहा छ त्यो बीमितले 15 वर्षमा कति रकम प्राप्त गर्छ? यदि 66 रुपियाँ नि बोनस दर रहिरह्यो भने 66 रुपियाँ प्रति हजारको दरले 1 लाखको बोनस हुन्छ 6600, अर्थात् 6600 1 लाखको बोनस दर। बीमितले 50 लाखको जीवन बिमा गराउनु भएको छ। अब 50 लाखको जीवन बिमा छ भने 66 रुपियाँ प्रति हजारको दरले एक वर्षको बोनस हुन्छ 3,30,000। 3,30,000 एक वर्षको मात्रै बोनस भयो। जीवन बिमाको अवधि छ 15 वर्ष। अब 3,30,000लाई 15ले मल्टिप्लाई गरौँ, कति हुन्छ? 49,50,000। हेर्नुहोस्, 66 रुपियाँ प्रति हजारको दरले यदि यही बोनस दर 15 वर्षसम्म रहिरह्यो भने बीमितले बोनस पाउँछ 49,50,000। अब बिमा कतिको छ? 50 लाखको। अब जब जीवन बिमा अवधि समाप्त हुन्छ त्यो बेला बीमितको हातमा कति रकम हुनुपर्ने? 50 लाख बिमा रकम बिमा कम्पनीले दिन्छ नि दिन्छ, प्लस बोनस दिन्छ। त बोनस कति दिन्छ? 49,50,000। टोटल रकमलाई जब तपाईँ एड गर्नुहुन्छ भने 99,50,000 हुन्छ, अर्थात् 1 करोडमा 50,000 कम। त लगभग 15 वर्ष अवधिमा यदि बोनस दर 66 रुपियाँ रहिरह्यो भने बीमितले 50 लाखको जीवन बिमा गराउनु भएको थियो भने बीमितले लगभग 1 करोड रुपियाँ जति प्राप्त गर्नुहुन्छ बिमा कम्पनीबाट। तर साथीहरू, बिमा कम्पनीले कुठाराघात गर्नुभयो, विश्वासघात गर्नुभयो, आर्थिक मन्दी बताएर 66 रुपियाँ बोनस दरलाई घटाएर 52 रुपियाँ गरिसक्नु भएको छ। अब तपाईँ आफै विचार गर्नुहोस्, बीमितलाई घाटा लाग्यो कि लागेन? बिमा कम्पनीलाई त फाइदा भयो, बोनस दर कम दिनु पर्यो। साथीहरू, यदि बोनस दर 52 रुपियाँ छ, बिमितले 50 लाखको जीवन बिमा गराउनु भएको छ र 15 वर्ष अवधिसम्म यही बोनस दर रहिरह्यो भने, 52 रुपियाँ प्रति हजार बोनस दर रहिरह्यो भने त 15 वर्षमा बिमितले कति रकम प्राप्त गर्छ? बोनस प्रति हजार 52 रुपियाँ छ, 52 रुपियाँको दरले 1 लाखको बोनस हुन्छ 5200, 5200। बिमितले 50 लाखको जीवन बिमा गराउनु भएको छ। अब 52 रुपियाँ प्रति हजारको दरले 50 लाखको एक वर्षको बोनस हुन्छ 2,60,000। एक वर्षको बोनस 2,60,000। अब यो 2,60,000लाई 15ले मल्टिप्लाई गरौँ। किन? किनकि जीवन बिमाको अवधि 15 वर्ष छ। त 15 वर्षसम्म बिमा कम्पनीले 2,60,000, 2,60,000 यदि रकम दिनुहुन्छ भने 15 वर्षमा बोनस मात्रै बिमितले प्राप्त गर्छ 39 लाख। 40 लाखमा 1 लाख कम, 39 लाख बिमितको बोनस हुन्छ 52 रुपियाँ प्रति हजारको दरले। र जब जीवन बिमाको अवधि पुरा हुन्छ त्यो बेला बिमा कम्पनीले बिमाको रकम 50 लाख दिन्छ नि दिन्छ, त्यसपछि 39,000, सरी 39 लाख पनि दिन्छ र टोटल रकम हुन्छ 89 लाख। 90 लाखमा 1 लाख कम, 89 लाख बिमितले प्राप्त गर्यो। अब साथीहरू, यसमा तपाईँ मिलान गर्नुहोस्, दुवैलाई तपाईँ क्यालकुलेट गर्नुहोस्। 66 रुपियाँ प्रति हजार बोनस दरले बिमितले 15 वर्षमा रकम प्राप्त गर्नुहुन्थ्यो 99,50,000, र अहिले 52 रुपियाँ प्रति हजारको दरले बिमितले 15 वर्षमा रकम प्राप्त गर्नुहुन्छ 89 लाख, 90 लाखमा 1 लाख कम। कतिको डिफरेन्ट भयो थाहा छ? कतिको डिफरेन्ट भयो साथीहरू? 10,50,000को डिफरेन्ट भयो। अब यो 10,50,000 चोखो बिमा कम्पनीलाई फाइदा भयो कि भएन? यो एकजना बिमित मात्रै, एकजना बिमितको माध्यमबाट मात्रै बिमा कम्पनीलाई 10,50,000 चोखो फाइदा भयो। त बिमा कम्पनीमा 50 लाखको जीवन बिमा गर्ने मान्छे कति हुन्छन्, कति हुन्छन्? कसैले 1 करोडको पनि बिमा गराउनुहुन्छ, कसैले 2 करोडको गराउनुहुन्छ, कसैले 5 करोडको गराउनुहुन्छ। मिनिमम पनि मानिसले 1 लाखको बिमा गराएकै हुन्छ। 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25 लाखको जीवन बिमा गराएको हुन्छ। यदि यही क्रमले तपाईँ रकमलाई क्यालकुलेट गर्नुहुन्छ नि त बोनस दर घटाउने बित्तिकै नै बिमा कम्पनीलाई करोडौँ होइन अर्बौँ फाइदा हुँदो रहेछन् र अर्बौँ नोक्सान बिमितलाई हुँदो रहेछन्। अब भन्नुहोस्, यो बोनस घोटाला हो कि होइन? बोनसमाथि भ्रष्टाचार हो कि होइन? यदि बिमा कम्पनीले बोनस बढाउन सक्दैन भने त घटाउनु पनि नपर्ने। जुन बोनस पहिलादेखि नै थियो, यथावत थियो, प्रति हजार 15 वर्षको बोनस चाहे 65 रुपियाँ होस् या 66 रुपियाँ होस् या 67 रुपियाँ होस्, जुन बोनस थियो त्यही बोनसलाई यथावत राख्नु पर्थ्यो नि, बढाउनेको कुनै औचित्य छैन। त बढाउनु त बढाउँदैन, तर घटाइसकेका छन्। ठिक छ, 66 रुपियाँमा तपाईँ 2-4 रुपियाँ घटाए हुन्थ्यो, कहाँ 66 रुपियाँ, कहाँ 52 रुपियाँ। त यसको नराम्रो प्रभाव बिमितमाथि परेका छन्। बिमा कम्पनीलाई अर्बौँ फाइदा भयो, त्यति रकम दिनु परेन बिमितहरूलाई, र बिमितहरूलाई अर्बौँ नोक्सान भयो। यो चलखेल भइरहेछन्। यता अभिकर्ताहरू पनि पीडित भइसकेका छन्। उहाँहरूको कमिसन पनि लिमिट सीमासम्म मात्रै छन् र बिमितहरूको बोनस घटाएर पाउने रकम पनि कम पाइरहेछन्। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईहरूलाई के भन्न चाहन्छु कि बिमितको आवाज कसले उठाउने? हामी तपाईँले उठाउनु पर्ने, अभिकर्ताहरूले। जुन बिमितको कमिसनको माध्यमबाट अभिकर्ताहरूको घर परिवार चलिरहेछ, के उहाँको आवाज उठाउनु परेन? उहाँको पीडालाई अरू मानिसको समक्ष राख्नु परेन? यदि तपाईँ चाहनुहुन्छ, मेरो कुरामा समर्थन हुनुहुन्छ भने तपाईँ केही पनि नभन्नुहोस्, कमसेकम यो भिडियोलाई यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् ताकि हरेक बिमा कम्पनीका सिओसम्म पुगोस्, नेपाल बिमा प्राधिकरणका प्रमुखसम्म पुगोस् कि अहिले अभिकर्ताहरू आक्रोशित हुनुहुन्छ, बिमितहरू रुष्ट हुनुहुन्छ। बोनस पनि घटाउने, अभिकर्ताको कमिसनमाथि पनि अङ्कुश लगाउने, यसैलाई भन्छ शोषण, अत्याचार। र यो जुन काम भइरहेछ नि, यसको विरोध हरेक बिमा कम्पनीका अभिकर्तालाई गर्नै पर्छ।